हिजो आज विज्ञान र प्रविधिको युग भन्छन्, त्यसैले होला सायद धेरै कुरामा विज्ञान र प्रविधिले मानिसलाई सजिलो बनाइदिएको छ। घरमा बसी बसी संसारको खबर थाहा पाउन सकिन्छ। पढ्नेलाई खोजी खोजी अनेक कुरा पढ्न सकिने, माया गाँस्ने अनि माया गराउनेलाई त झन् सजिलो। यसकै माध्यमबाट बुढाबुढी लडाउने, आमा बाबालाई रुवाउने आदि कार्य भएको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भएको देख्न र सुन्न पाउने गर्छौँ। त्यसैले हिजो आज केही मानिसका लागि मोबाइल अत्यावश्यक भए तापनि केहीका लागि फेसन नै बनेको छ। 4 वर्ष अघिको कुरा हो, 9 कक्षा पढ्दा मोबाइलबाट नै जयदीप र जयाको माया गाँसिएको थियो। जयालाई जयदीप बिना केही राम्रो लाग्दैन थियो। उनीलाई एक अर्का बिना जीवन नै अधुरो होला भन्ने लाग्न थालेको थियो। पढाइसकेर सँगै जिन्दगी बिताउने बाचा पनि नगरेको दिन हुँदैन थियो। दिनहुँ विद्यालयबाट आउन साथ कोठा बन्द गरी घन्टौँ बात गर्ने गर्थे। घरका सदस्य भने छोरीको पढाइमा ध्यान देखेर ढुक्क पर्ने गर्थे, तर जयाको जिन्दगी भुमरीभित्र पसिसकेको कसैलाई थाहा छैन। एक दिन जया विद्यालयबाट आएर लुगा फेर्दै हुन्छन्। जयदीपको फोन आउँछ। जया, अँ भन न, के गर्दैछौ मेरो स्विट हार्ट? म लुगा फेर्दैछु। आहा, एकपल्ट भिडियो कल गरेर देखाउ न। धत्, मलाई लाज लाग्दैन कि क्या हो? यतिका दिन भयो हाम्रो पिरती गाँसिएको, ममाथि विश्वास छैन? जयदीप, आज किन यस्तो प्रश्न गरेको? विश्वास अनि माया थिएन भने रातभरि लुकीलुकी कुरा गर्छु त? मलाई विश्वास गर्छ्यौ भने आज साबित गरेर देखाऊ न त। कसरी देखाऊँ? हनुमानले जस्तै छाती चिरेर देखाऊँ कि विष खाएर देखाऊँ? तिमी बिना त म बाँच्न सक्छु जस्तो पटक्कै लाग्दैन। कहाँ पुग्यौ तिमी? त्यो सब आजै होइन ल? त्यति माया अनि विश्वास छ भने बिना लुगाको एउटा फोटो खिचेर पठाउन त है। उफ, मबाट हुन सक्दैन, मलाई लाज लाग्छ। सबै त मेरो हो, अब मसित के को लाज? थपक्क खिचेर पठाऊ ल प्लिज। ओहो, मबाट हुनु सक्दैन भनेको हौ, कसो गरौँ? म केही जान्दिनँ, थपक्क खिचेर पठाऊ। मलाई त तिमीसित कस्तो हेर्न मन लागेको तिमीलाई, हेर्ने बित्तिकै डिलिट गर्नु ल, कसैले देखे राम्रो हुन्न। ओके गुड गर्ल भन्दै जयदीपले फोन राखे। 15 दिनपछि फोनमा अचम्मको बात सुनेर जयालाई आफैलाई विश्वास भएन। डरले शरीर काम्न थालेको थियो। रिङ्गटा चलेर लड्छु जस्तो भयो। म कसरी होटलमा त्यसरी आउन सक्छु? सम्हालेर भनिन्। जसरी तिमी सधैँ क्याम्पस जान्छौ त्यसै गरी आऊ, आधा घन्टापछि गइहाल न त। म आउन सक्दिनँ, कसैले देखे या घरमा थाहा पाए कस्तो हालत हुन्छ तिमीलाई थाहा छ। जया, के हुन्छ र? आउने वर्षमा त हामी बिहे गरिहाल्ने हो, मन मिलेकै छ। आइनौ भने तिम्रो माया झुटो ठान्छु म। यो सबै बिहेपछि मात्र राम्रो हुन्छ जयदीप, एक वर्ष त छ, प्रतीक्षाको फल मिठो हुन्छ, पर्खन होला। तिम्रो गनगनले म वाक्क भएँ। आइनौ भने अस्ति तिमीले पठाएको फोटोहरू तिम्रा साथीहरू र घरमा पठाइदिन्छु। आफ्नो इज्जतको ख्याल राख्छौ भने थपक्कै आइहाल, नत्र भने। जयाले धेरै पटक फोन लगाइन् तर उठेन। आखिरमा हारिनन्। आफ्नै गल्तीलाई छुपाउन डराउँदै जया होटल पुगिन्। जयदीप भने होटल बुक गरी जयालाई पर्खिएर बसेका थिए। किन ढिलो गरे कि? जयदीपले भने। जयाले जयदीपलाई हेरिन् मात्र, केही भनेनन्। जयदीपको अनुहार सधैँको जस्तो थिएन। जयाले जयदीपमा भयानक राक्षसको जस्तै रूप देख्दै थिइन्। जयदीप, यो के गर्न आँटेको? मलाई राम्रो लाग्दैन के? जयदीप, बिहे अघि यसो गर्नु ठिक होइन। मेरो बिन्ती छ जयदीप, छोड। हुन्न जयदीप, हुन्न, यो सब पाप हो। जयदीपले कुनै कुरा सुनेनन्। जयाको आँखामा बादल लागेर आयो। मुटु चर्किएको ऐना जस्तो भयो। हिमनदी जस्तै भइन् जया। जयदीप खहरे खोला। जयदीपको बानी बिस्तारै बिग्रिन थाल्यो। कहिले एकान्त ठाउँमा त कहिले होटलमा बोलाउन थाले। जयाले आफ्नो इज्जत बचाउने अरू उपाय देखिनन्। झन् शारीरिक र मानसिक रूपमा आफू बर्बाद हुँदै गएको महसुस गरिन्।
2 महिनापछि। जयदीप, तिमीसित जरुरी कुरा गर्नु छ। के छ त्यस्तो, भन न जया। तिमीले तिम्रो बुबालाई कन्यार्थ पठाउँछौ कि? के को हतार छ अहिले? होइन, जरुरी भयो। म भारी ज्यानकी भएकी छु। के गर्नु हतार नगरी? घरमा थाहा पाए भने राम्रो हुन्न होला। भरे 2 बजी क्याम्पसको पछाडि जङ्गलमा आऊ, त्यहीँ बसेर सल्लाह गरौँला। जया, यो बच्चा गिराऊ। यति पाप भइसक्यो, अझै अब अर्को बच्चा गिराएर? नाइ, यसमा त म सहमत छुइनँ। बुबालाई कन्यार्थ पठाऊ, नत्र भागेर बिहे गरौँ। धेरै बहस भएपछि जयदीपलाई रिस उठ्यो। मार्ने विचारले घाँटी निचोर्न थाल्यो जयाको। धेरै बेरसम्म दुईजनाको लडाइँ चल्यो। कसो कसो गरी चिच्याएर गुहार भन्न पाइन् जयाले। अलिक पर खेतमा धान काट्दै गरेका खेतालाहरूले सुनेछन्। खेतालाहरू दगुर्दै आएको देखेर जयदीप त्यहाँबाट भाग्न सफल भए। खेतालाहरू आएर हेरे, जयाको अचेत अवस्था देखे, अस्पताल पुर्याए। तर डाक्टरहरूको प्रश्नले उनीहरू डराए। उनीहरूले जयालाई कुन हालतमा भेटाएर ल्याएको भन्ने वृत्तान्त बताए डाक्टरलाई। मेलो छोडेर आएका हौँ हामी, हाम्रो मेलो रहन्छ, हामी जान्छौँ, डाक्टरलाई भने। दुईजना जति बस्नुहोस्, यो प्रहरी केस नगरी हुन्न, प्रहरी आएपछि जानुहोला, डाक्टरले भने। एक घन्टापछि जयाले आँखा खोलिन्। आँखा उगाड्दा आफ्नो सामु आमा, बाबा, डाक्टर र केही प्रहरी देखेर छक्क परेर हेरिरहन्। जयाको घाँटी समस्या भएर बोल्न गाह्रो भइरहेको थियो। प्रहरीले अनेक प्रश्न गरे जयासित। 5 वर्षदेखिको वृत्तान्त सबै सुनेपछि जयदीपको खोजीमा प्रहरीहरू निस्के। जयदीपलाई प्रहरीले समाएर थाना ल्याए। उसका आमा बुबा जयालाई भेट्न अस्पताल गए। नानी, हामीलाई तिम्रो विषयमा केही थाहा थिएन। हामीसँग सल्लाह गरेको भए मागेर नै बिहे गरिदिने थियौँ। अब जे भयो दुःख नमान, बिसेक भएपछि बिहे गर्नुपर्छ, जयालाई सम्झाउँदै भने। म अब खराब भावना भएको जयदीपसित बिहे गर्न सक्दिनँ। उनको असली रूप मैले देखेँ। यो गर्भमा भएको नानीलाई म जन्माउँछु, पढाउँछु र बढाउँछु, अनि यसका निम्ति म सङ्घर्ष गर्छु। जयदीपलाई रेप र एटेम्प्ट टु मर्डर केसमा जेल भएछ भने पनि मलाई केस फिर्ता गर्नु भनेर जोड नदिनुहोस्। यो एक वर्षमा मेरो 1000 पटक मृत्यु भयो। म कहिल्यै भुल्न सक्दिनँ। सम्झिँदा मुटु निचुरेर आउँछ। चर्किएको ऐनामा हेर्न हुन्न। आजबाट यस्तो पापी व्यक्तिलाई म फेरि दिलमा सजाउन सक्दिनँ। खै भिडभाड नगरौँ यहाँ, अहिले उहाँलाई आरामको जरुरी छ। सिस्टर, सिस्टर, डाक्टरले भिडलाई कराएको आवाज आयो।